प्रतिनिधि सभा निर्वाचनको तयारी स्वरूप मतदाता शिक्षालाई तीव्रता दिनुपर्नेमा सरकारवालाको जोड। निर्वाचनमा बदर मतको संख्या घटाउने लक्ष्य हुनुपर्ने भनाई। मुस्ताङ पुगेपछि प्रधानमन्त्री सुशीला कार्की दङ्ग, सिडिओ र डीएसपी नै महिला देखेपछि खुसी व्यक्त। थुप्रै चुनौती र संशयका बीच तोकिएको समयमा निर्वाचन हुने वातावरण निर्माण भएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। संयमतापूर्वक सबै पक्षको विचारलाई सुन्दै काम गरेको जिकिर। संविधान संशोधनको एजेन्डामा कंग्रेस, नेकपा र रासोपा स्पष्ट, एमाले भने मौन, ऊर्जा क्षेत्र विशेष प्राथमिकतामा। प्रतिनिधि सभा निर्वाचनपछि कंग्रेस पहिलो पार्टी हुने नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको दावी। देशलाई निकास दिनका लागि कंग्रेसले जिम्मेवारपूर्ण नेतृत्व गर्ने उल्लेख। नयाँ संसद भवन निर्माणको गति बढाउन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। चैत्र 1 गतेभित्र सम्पन्न गरी हस्तान्तरण गर्न मन्त्री इङनामको आग्रह। रासोपा कार्यकर्ताले दाङमा एमालेको झण्डा जलाएपछि विवाद चर्किँदै विवाद बढ्ने देखिएपछि रासोपाले गर्यो भैरवा र पोखराको चुनावी सभा स्थगित। ब्याङ्क खाता खोल्ने काममा ढिलाइ नगर्न प्रतिनिधि सभाको उम्मेद्वारलाई निर्वाचन आयोगको ताकेता, तत्काल खाता खोल्न सचेत गरायो। 41 दलले ल्याए चुनावी घोषणापत्र। अझै थुप्रै दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरेर निर्वाचन आयोग वा निर्वाचन कार्यालयमा पेश गर्न बाँकी। निर्वाचनमा सुरक्षा सतर्कता बढाउनु पर्नेमा सरकारवालाहरूको जोड। मतदानका दिन हुन सक्ने सम्भावित विवाद, अफवाह र आकस्मिक अवस्थालाई समयमै व्यवस्थापन गर्नुपर्नेमा जोड। निर्वाचन आचार संहिता उल्लङ्घनमा 75 जनालाई सोधियो स्पष्टीकरण, 52 जनाले दिए जवाफ। निर्वाचन पर्यवेक्षणका लागि 4300ले लिए परिचय पत्र। राष्ट्रियतर्फ 37 वटा र अन्तर्राष्ट्रियतर्फ 4 वटा गरी 41 संस्थालाई पर्यवेक्षण अनुमति प्रदान। सप्तरीमा अपहरणमा परेकी एक बालिकाको सकुशल उद्धार। अपहरणपछि फिरौती माग्ने इम्तियाज अहमद पक्राउ। धरहरा क्षेत्रको पार्किङ व्यवस्थापन काठमाडौँ महानगरले गर्ने, पुरै व्यवस्थापन महानगरलाई हस्तान्तरण गर्नका लागि समिति गठन गरिने। तातोपानी नाका स्थायी, नियमित र सहज सञ्चालनलाई सीमावासी मतदाताले बनाए आफ्नो प्रमुख चुनावी मापदण्ड। नाकाको व्यवस्थापन सुधार र दिगो सञ्चालनका स्पष्ट एजेन्डा बोकेका उम्मेद्वारलाई मात्रै मत दिने अडान। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवती पक्राउ। पक्राउ पर्नेमा चन्द्रकला सापकोटा दाहाल। मोटरसाइकल चोरेर पाटपूर्जा बेच्ने 3 जना समातियो। पक्राउ पर्नेहरूमा लक्ष्मण विश्वकर्मा, नरबहादुर चित्रे र करण खड्की। विमानस्थलबाट 11 किलो गाँजासहित 3 भारतीय समातिए। पक्राउ पर्नेहरूमा समिना अख्तर बेग मिर्जा, मौद जुनैद र अप्सन समीर हुसैन शेख। मुगलिन काठमाडौँ सडकखण्ड अन्तर्गत फिस्लिङ नजिकै माइक्रोबस दुर्घटना, 15 जना घाइते। उच्च शिक्षालाई अर्थतन्त्रसँग जोड्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको जोड। आर्थिक समृद्धिसँग नजोडिएको पाठ्यक्रम सन्दर्भहीन हुने भनाई। सन् 2028मा हुने टी20 विश्वकप खेल्ने 12 टोलीको टुङ्गो लाग्यो। अस्ट्रेलिया र न्युजिल्यान्डले आयोजक राष्ट्रको रूपमा खेल्ने, 8 टोली छनौटबाट आउने। बेलायती पूर्व राजकुमार एन्ड्रयू रिहा। एन्ड्रयूको गिरफ्तारीलाई आधुनिक बेलायती राजतन्त्रकै अभूतपूर्व घटना भएको विश्लेषण। जापानमा 4 वर्षपछि पहिलो पटक विदेशी पर्यटकको संख्या घट्यो। जनवरीमा भ्रमण गर्ने पर्यटकहरूको संख्या अघिल्लो वर्षको तुलनामा 4.9 प्रतिशतले घटेर 36 लाख पुग्यो। र परमाणु वार्ता ठप्प हुँदा अमेरिका इरानबीच युद्ध सङ्केत। इरानले रुससँग सुरु गर्यो युद्धाभ्यास। पश्चिम एसिया नजिक पुग्यो अमेरिकी युद्धपोत।